माओवादी साथीहरू कोही हुनुहुन्छ अन्यथा नलिनु होला। नचाहिने बेलामा बम बारुद तपाईँहरूले पड्काएको हुनाले गर्दा हाम्रो एउटा मौका गयो। यो नेपालको इतिहास बनेदेखि, नेपाल देश बनेदेखि आजसम्म सबैभन्दा चमत्कारिक परिवर्तन भएको 3 वर्षमा, 48 सालदेखि 51 वर्ष सालसम्मको 3 वर्षमा हो, जुन बेलामा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, महेश आचार्य तल अर्थमन्त्री हुनुहुन्थ्यो। माओवादीका नेताहरू 10तिरबाट सूचना पठाएर, खबर पठाएर यो सरकार ढाल्नु पर्यो, यो सरकार मिल्काउनु पर्यो, नयाँ सरकार बनाउनु पर्यो, तपाईँहरू यो हामी छौँ, माधव नेपालको पार्टी छ, हामी 10 दुनियाँ सब पार्टी मिलेर नेपाली कङ्ग्रेसको नेतालाई हामी बाँकी रहेको 3 वर्ष प्रधानमन्त्री दिन तयार छौँ भनेर दिन बिराएर एकजना नेताले खबर पठाउनुहुन्छ, अहिले पनि पठाउनुहुन्छ। तपाईँहरूमध्ये प्रत्येक काङ्ग्रेसको कार्यकर्ताले ग्रामथानको कुनै पनि चोक चौतारामा बसेर छाती ठोकेर जिम्मा लिएर कसम खाएर यदि भन्न सक्छ कि जयप्रकाश बस्नुभएको कुर्सीमा 2 वर्ष बलरामजी बस्दै गर्दा त्यो ठाउँमा एउटा पनि गडबडी उहाँले गर्नुहुन्न भन्ने कुरा तपाईँहरू एक एकजनाले जिम्मा लिएर भन्न सक्नुहुन्छ। काङ्ग्रेस एक्लै हुँदा गर्न नसकेको काम, एमाले एक्लै हुँदा गर्न नसकेको काम यो पटक काङ्ग्रेस र एमाले सँगै हुँदा गरौँ, के फाइदा हुन्छ त? जनतालाई त प्रधानमन्त्री जोसुकै बने पनि जनताले के प्राप्त गर्दाखेरि मात्रै सुख मान्छ भने अहिले नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, केही समय अगाडि माओवादीको हुनुहुन्थ्यो, केही समयपछि काङ्ग्रेसको हुनुहुन्छ, एउटा मान्छे आउँछ प्रधानमन्त्री बन्छ, सरकार बन्छ, गिर्छ जान्छ, फरक के पर्छ? अबको 15-20 वर्ष मात्रै हामीले हाम्रा केटाकेटीहरूलाई कतार मलेसिया पठाउने सुविधा हामीले पाउँछौँ। अब हामीसँग नौजवानहरू रहँदैनन्, किनकि देशलाई बुढ्यौली लाग्छ। फेरि 84मा चुनाव एमालेसँगै लड्ने हो, हामी त्यहाँ चुनाव लड्ने हो, प्रतिस्पर्धा गर्ने हो। त्यसपछिको 5 वर्षको जिम्मा लिनका लागि फेरि हामी अब्बल छौँ भने आफ्नो कार्यक्रमको आधारमा आउने हो। तर यो 81, 82, 83को यो 3 वर्ष हामीले खेर फाल्ने होइन, यो समयको उपयोग गर्ने हो। प्रदेशको साथीले प्रदेशमा बसेर उपयोग गर्ने हो, गाउँको साथीले गाउँमा बसेर उपयोग गर्ने हो। धेरै ढिलो भइसक्यो। अबको 5 वर्ष, 6 वर्ष, 7 वर्षपछि त्यस्तो बनाउने हो भने अहिले कहाँ काम गर्नुपर्ने छ भने अहिले विद्यालयमा काम गर्नुपर्ने छ। विद्यालयमा गणित राम्रोसँग जानेनन् भने, विज्ञान राम्रोसँग जानेनन् भने, अङ्ग्रेजी राम्रोसँग जानेनन्, अहिले 5 कक्षा, 6 कक्षा, 7 कक्षा तपाईँका छोराछोरी जहाँ पढिरहेका छन् जानेनन् भने मैले जति ठुलो भाषण गरे पनि तपाईँले मलाई प्रधानमन्त्री बनाउनु भयो, 2 पटक बनाउनु भयो, कुर्सीमा लगेर राख्नुभयो, मैले जे जे गरेँ भने पनि मैले तपाईँको केटाकेटीलाई ग्रामथान बसेर 2 लाख कमाउने बनाउन सक्दिनँ।
लाक्स सोफा, क्वालिटीमा नो कम्प्रोमाइज, तपाईँको पैसाको भरपुर सदुपयोग। सीतापाइला चोकबाट मात्र 100 मिटर अगाडि, ग्लोबल आइएमई ब्याङ्क हुँदै स्कोडा सर्भिस सेन्टर अगाडि। Lux sofa furniture and decor.
हामीले हाम्रो साथी जयप्रकाश गच्छदारलाई उम्मेदवार बनाइरहँदै गर्दा र तपाईँहरूले निर्वाचित गराउँदै गर्दा 2084 सालसम्मको जिम्मा दिएर अध्यक्षको कुर्सीमा विराजमान गराउनु भएको थियो। हामी यसरी बिचमा आएर निर्वाचनका निम्ति रोग चिन्हमा मतदान गर्नुहोस् भनेर मत माग्न आउनुपर्छ भन्ने हामीले सोचेका पनि थिएनौँ, तपाईँहरू कसैले पनि सोच्नु भएको थिएन। विधिको विडम्बना, आज हाम्रो साथी हाम्रो बिचमा हुनुहुन्न। तपाईँहरूले 5 वर्षको लागि जिम्मा दिनुभएको अध्यक्ष जयप्रकाशजीको अनुपस्थितिमा, रिक्ततामा आज हामीले चुनाव गर्नुपर्ने अवस्था आएको छ। त्यसैले निर्वाचनको परिणाम जेसुकै होस्, ग्रामथानले 5 वर्षको निम्ति अध्यक्षको जिम्मा दिएको जयप्रकाश गच्छदारलाई हो। यहाँको अध्यक्ष उहाँ हो। अब केवल प्रश्न यति मात्रै हो, बाँकी रहेको 2-2.5 वर्षको समय पछाडि उहाँको तस्बिर राखेर अगाडिको खाली कुर्सीमा उनको प्रतिनिधि भएर बाँकी रहेको 2-2.5 वर्षको समय कसले काम गर्ने भन्ने प्रश्न मात्रै हो। त्यो प्रश्नको उत्तर मात्रै मङ्सिर 16 गते तपाईँहरूले खोज्नु हो। यसका निम्ति थुप्रै पार्टी हामीहरू प्रतिस्पर्धामा छौँ, स्वाभाविक छ, बहुदलीय व्यवस्था हो। हामी आफ्नो मत उम्मेदवार, आफ्नो उम्मेदवारहरू, आफ्ना विचारहरू लिएर फेरि मतदाताको बिचमा आएका छौँ। 40-41 ठाउँमा चुनाव छ। पार्टीको अर्को महामन्त्री विश्वप्रकाश शर्माले चुनावको संयोजन गर्नुभएको छ। अस्ति यहाँ पनि आउनुभयो, सबै ठाउँमा पुग्नु भएको छ। मलाई अहिले पार्टीको अरू जिम्मेवारीहरू भएको हुनाले गर्दा म यो पटक निर्वाचनको कार्यक्रममा सहभागी हुन कहीँ पनि जान पाइरहेको थिइनँ। केही समय अगाडि मलाई मेरो पूर्व अध्यक्ष गुरुराज घिमिरेले फोन गर्नुभयो र यहाँको निर्वाचनको कार्यक्रममा आउन भनेर उहाँले भन्नुभयो। त्यसपछि यहाँको क्षेत्रीय सभापतिले, पार्टीका कार्यवाहक सभापतिले, पार्टीका अरू नेता साथीहरूले पनि सँगसँगै सम्पर्क गर्नुभयो। समयको दबाब भएको कारणले गर्दा आजै मलाई फर्कनु छ, पार्टीको बैठकहरू चलिरहेको थियो, म आउन सक्ने अवस्था थिएन, आउने चाहना थियो, आफ्नो साथीको लागि मत माग्न आउने चाहना हुनेले भयो। तर यो बिचमा उहाँहरूले मलाई यहाँ आउनुपर्छ भनिरहँदै गर्दा हामीले छानेको उम्मेदवार बलराम सरदार हो र बलराम सरदार मैले उहाँलाई योभन्दा पहिला व्यक्तिगत रूपमा पार्टीको कार्यक्रमहरूमा भेटेको छु, तर मैले उहाँलाई त्यति धेरै चिनेको जानेको धेरै उठबस भएको होइन। तर मलाई जब साथीहरूले बताउनु भयो, अघि नै पनि यहाँ कुराकानी उठ्यो, नेपाली कङ्ग्रेसभित्र हामीहरू थुप्रै साथीहरू क्रियाशील छौँ, हाम्रो बिचमा प्रतिस्पर्धा पनि छ, हामी एकअर्कासँग चुनाव पनि लड्छौँ, कतिपय व्यक्तिहरूका बारेमा हाम्रा धारणाहरू फरक फरक हुन्छन्, नेताका बारेमा धारणाहरू फरक फरक हुन्छन्। तर यहाँका फरक फरक साथी काठमाडौँबाट कार्यक्रममा आउनु पर्यो भनेर बोलाइरहँदै गर्दा बलराम सरदारको बारेमा जसरी बताउनु भयो, उहाँको व्यक्तित्वको बारेमा जसरी बताउनु भयो, उहाँको जीवनका बारेमा जसरी बताउनु भयो, त्यसपछि मैले के सोचेको हो भने 3-4 घन्टालाई भए पनि यो कार्यक्रममा जान्छु। मैले आएर के हुने भने यहीँको साथीहरूले मेहनत गर्ने हो, तपाईँले गरिराख्नु भएको छ, तर म कम्तीमा पनि ऐक्यबद्धता प्रकट गर्छु। कारण छ, हामीहरू जहिले पनि के भन्छौँ, कहीँ कतै हामीहरू यसो भोज भतेरमा भेट भयो भने, चोक चौतारामा भेट भयो भने हामीले सबैभन्दा बढी कुन विषयको चर्चा गर्छौँ? राजनीतिको चर्चा गर्छौँ। सबैभन्दा बढी गाली कसलाई गर्छौँ? नेतालाई गाली गर्छौँ। नेताले बर्बाद बनायो, डुबायो, खतम बनायो। त्यो हामीले खाएको गाली मात्रै एक ठाउँ राखेर सोध्यो भने त सगरमाथाभन्दा पनि अग्लो हुन्छ। नेताले गर्यो, खतम गर्यो, खतम गर्यो, डुबायो, सकायो भनेर भन्छ। तर सँगसँगै के पनि भन्छौँ फेरि भने असल नेता भइदिएको भए हुन्थ्यो भनेर भन्छ। हामी नेतामा सबभन्दा बढी के खोज्छौँ? सबैभन्दा बढी नेतामा हामी खोज्छौँ इमान्दारिता खोज्छौँ। नेता बेइमान नभइदियोस्, नेता ठग नभइदियोस्, नेताले गडबडी नगरोस्, नेताले कोसिस गरोस्, नेता इमान्दार होस्, नेता आफू जस्तै होस्, नेताले माया गरोस्, नेताले आफूले लिएको जिम्मा पुरा गर्ने प्रयास गरोस्। परिणाम त कसलाई थाहा छ? हामीले त कर्म गर्ने, नियतिले कहाँ लिएर जान्छ कसैलाई पनि थाहा छैन। तर नेताले निष्काम ढङ्गले कम्तीमा आफ्नो त्यो कर्म गरोस्, हामी त्यही भन्छौँ। तर जब चुनावको मैदानमा एउटा सज्जन मान्छे चुनावको मैदानमा आउँछ, फेरि हामीले के भन्न थाल्छौँ भने यो चुनाव जित्ला जस्तो छैन, चुनावको पारै छैन। चुनावको बेलामा हामी फेरि के खोज्छौँ? कसले दारू खुवाउन सक्छ त्यो मान्छे खोज्न थाल्छौँ, कसले अलिकति बढी हल्ला गर्न सक्छ त्यो मान्छे खोज्न थाल्छौँ, कसले आएर दुई चारवटा कुरा गफ लगाउन सक्छ त्यो मान्छे खोज्न थाल्छौँ, कसले आएर दुई चार पैसा दिन सक्छ हामी त्यो मान्छे खोज्न थाल्छौँ। आज हामीले कहिले सोधेका छौँ? चुनावको बेलामा जो पैसा बोकेर आउँछ त्यसले घरको पैसा लिएर आउँछ, त्यसले बाको पैसा लिएर आउँछ, त्यसले ससुरालीको पैसा लिएर आउँछ, त्यसले जहाँको पैसा लिएर आउँछ त्योभन्दा 3 दोबर लिएर जान्छ, त्यही कार्ड लगाइहाल्छ। आज बलराम सरदार, म यही कुरा पनि भन्न आएँ, आज तपाईँ हामीले चोक चौतारामा बसेर खोजेको नेता कस्तो? मलाई भन्दा बढी तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरू सबैले चिन्नुभएको मान्छेहरू हुन्छ। यति अघि विजयले भन्नुभयो, साथीहरूले भन्नुभयो, तपाईँहरूमध्ये प्रत्येक काङ्ग्रेसको कार्यकर्ताले ग्रामथानको कुनै पनि चोक चौतारामा बसेर छाती ठोकेर जिम्मा लिएर कसम खाएर यदि भन्न सक्छ कि जयप्रकाश बस्नुभएको कुर्सीमा 2 वर्ष बलरामजी बस्दै गर्दा त्यो ठाउँमा एउटा पनि गडबडी उहाँले गर्नुहुन्न भन्ने कुरा तपाईँहरू एक एकजनाले जिम्मा लिएर भन्न सक्नुहुन्छ। यस्तै नेता खोजेको होइन, यही प्रवृत्ति नेपालको राजनीतिमा स्थापित होस् भन्ने खोजेको होइन, यस्तै मानिसहरूले जिम्मा पाउन् भन्ने खोजेको होइन। माथिदेखि तलसम्म राजनीति फोहोर छ, यसलाई लुकाएर हुँदैन, यसलाई सफा गर्नुपर्नेछ। र सफा गर्ने कुरा कुनै एक दिनमा कोही मान्छेले आएर चटक गर्छु, जादु गर्छु भनेर पनि हुँदैन। जादु गर्छु भन्ने त देखियो त हुँदैन। त्यो लामो समयको प्रक्रियामा फोहोरहरू थुप्रिएको छ, हामीले मेहनत गरेर यसलाई सफा गर्नुपर्नेछ। र सफा गर्नका निम्ति मौका पाएको बेलामा जुन ठाउँ सकिन्छ त्यो ठाउँमा सफा गरिहाल्नुपर्छ। ग्रामथानमा मौका पाएका छौँ हामीले, आज सफा सज्जन मान्छे रोज्ने मौका पाएका छौँ, रोजिहाल्नुपर्छ।
खोजेर रोज्नुपर्छ। एउटा ठाउँमा राम्रो असल मान्छे आयो, अर्को ठाउँमा अर्को असल मान्छे आउँछ। राजनीतिमा असल मानिसहरूको सङ्ख्या बढ्दै जाँदै गर्दा त्यसबाट बल्ल हामीले परिणाम पनि दिन सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि यो बेलामा म त्यो कुरा तपाईँहरूलाई भन्न आएको। मैले उहाँलाई पनि सोधेँ, यहाँ आएर साथीहरूलाई पनि भने, बाटोमा पनि कुराकानी गर्दै आएको छु। अघि खाना खाने ठाउँमा पनि हामी यही साथीका गयौँ, यहीँको स्थानीय थारू साथीका गयौँ, बस्यौँ, खायौँ। कतिसम्म परिवारले सबैलाई राखेर मायाले खुवाउनु भयो। यो बिचमा यो 1-2-4 घन्टा यहाँ बस्दै गर्दा साथीहरूलाई यहाँको मुद्दाहरूको बारेमा सोधेँ, उम्मेदवारलाई सोधेँ, अहिले यहाँ आएर कुराहरू सुने। तपाईँहरूले अगाडिको अध्यक्षज्यूले गर्नुभएको कामहरूको निरन्तरता दिन्छु भनेर उहाँले भन्नुभएको छ। यी सबै कुराहरू तपाईँहरू सबैले मिलेर गर्नुपर्नेछ, वडाका साथीहरू मिलेर गर्नुपर्नेछ। तर म यहाँसम्म आइसकेपछि दुईवटा कुराको जिम्मा पनि लिएर जान्छु। बलरामजीले भन्नुभएको छ, म यहाँ स्वास्थ्यको क्षेत्रमा केही काम गर्न चाहन्छु। म नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता भएको हुनाले गर्दा मेरो जिम्मेवारी सबैतिर छ, म आफ्नो जिम्मा पुरा गर्छु नै। तर चुनावको बेलामा तपाईँहरूले माया प्रेमले बोलाउनु भयो, उपनिर्वाचन छ, यो बेलामा यहाँ आएको छु, यति धेरै कुरा सुनेर यहाँ आएर बोलेर गइसकेपछि म मेरो विशेष जिम्मा भएको पनि ठान्दछु। यो ठाउँमा खास गरिकन स्वास्थ्यको बारेमा अबको 2-2.5 वर्षमा अहिले बन्दै गरेको स्वास्थ्यको भवन बन्ने कुरा ठुलो कुरा होइन, स्वास्थ्यको सेवा सबभन्दा महत्त्वपूर्ण कुरा र एउटा गाउँपालिकामा स्वास्थ्यको सेवा दिने कुरा सजिलो पनि छैन। चाहना राखेर मात्र हुँदैन, सही नीति पनि बनाउन सक्नुपर्छ। नीति बनाएर मात्र हुँदैन, स्रोत र साधन जुटाउन पनि सक्नुपर्छ। तपाईँले यहाँको स्वास्थ्यको बारेमा जे कुरा बोल्नु भएको छ, ठान्नु भएको छ, यो 2-2.5 वर्षभित्रमा मोरङको स्वास्थ्यको क्षेत्रमा सबैभन्दा उत्कृष्ट काम गर्ने गाउँपालिका बनाउने कुरा, यसलाई त्यो ठाउँमा पुर्याउने कुरा तपाईँहरू सबैको साथ सहयोग चाहिन्छ। मैले तपाईँहरूकै माया प्रेमले स्वास्थ्य क्षेत्रमा काम गर्ने एउटा मौका पनि पाएँ, छोटो समय अनुभव गर्ने मौका पाएँ, साथी सङ्गत बनाउने मौका पाएँ। हाम्रै पार्टीको साथी अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ, यो प्रदेशमा पनि हुनुहुन्छ, सबै साथीहरूको टिम पनि छ। यो ठाउँमा यो पालिकालाई स्वास्थ्यको क्षेत्रमा उत्कृष्ट पालिकाको रूपमा लिएर जाने कुरा, उहाँको नेतृत्वमा गराउने कुराको एक प्रकारले म जिम्मा लिएर जान्छु भनेर भन्न सक्दछु। अघि त्यस पछाडि भीमजीले पनि चर्चा गर्नुभयो। अर्को कुरा यहाँ असाध्यै धेरै ठुलो चाहना योभन्दा अगाडिको अध्यक्षको शिक्षाको क्षेत्रमा रहेको कुराको चर्चा गरेर जानुभयो। यसमा हामीले काम गर्नुपर्ने छ। हेर्नुहोस्, हामीले धेरै दुःख पाउनेवाला छौँ। हामी आज हाम्रा केटाकेटीहरू कतार मलेसिया काम गर्न पठाउँछौँ। कतार मलेसिया काम गर्न जाने कुरा अहिले ठुलो सङ्ख्यामा गइराख्नु भएको छ। संसारका थुप्रै देशहरू विकासको यस्तो चरणमा आफ्नो नौजवानहरूलाई बाहिर काम गर्न पठाउने गर्दछ। आज हाम्रा केटाकेटीहरू कोरिया जान्छ। आजभन्दा 60 वर्ष अगाडि कोरियाको हाम्रो गोर्खापत्र जस्तै राष्ट्रिय दैनिक पत्रिका निस्कन्थ्यो। त्यो पत्रिकामा कसको नाम निस्कन्थ्यो भने कोरियाबाट जर्मनी भन्ने देशमा खानीमा काम गर्न जानको लागि जो जो मानिसहरू छानिएका छन्, छानिएका मानिसहरूको नाम निस्कन्थ्यो। अर्थात् कोरियनहरू अहिले हाम्रा केटाकेटीहरू कोरिया जान पाए हुन्थ्यो भनेको जस्तो त्यो बेलामा कोरियालीहरू चाहिँ जर्मन जान पाए हुन्थ्यो भनेर त्यसरी कुरेर बस्थे। 40-50 वर्षको दौरानमा कोरियाले संसारलाई चकित पार्ने गरिकन विकास गर्यो। आज हाम्रा केटाकेटीहरू कतार मलेसिया गइरहेका छन्। हामी 20-25 वर्षमा के गर्न सक्छौँ सक्दैनौँ हाम्रो हातमा छ। तर हामीले एउटा कुरा ख्याल गर्नुपर्नेछ, कुनै पनि देशसँग आफ्ना नौजवानहरू बाहिर काम गर्न पठाइराख्ने सुविधा सधैँभरि हुँदैन। तपाईँ र मेरो उमेर बढेको जस्तै देशको पनि उमेर बढ्छ। हाम्रो देश जवान छ। हाम्रो देशको जनसङ्ख्याको एक ठाउँ राखेर हेऱ्यो भने हाम्रो देशको जनसङ्ख्याको अहिलेको उमेर भनेको जम्मा 24 वर्ष मात्र छ। अहिले जम्मा 24 वर्षको छ। अब उमेर जोड्दै जानुहोस् त, अबको 30 वर्षपछि कति हुन्छ यो? 54 वर्षको हुन्छ। अबको 40 वर्षपछि कति हुन्छ यो? 64 वर्षको हुन्छ। अर्थात् अबको 15-20 वर्ष मात्रै हामीले हाम्रा केटाकेटीहरूलाई कतार मलेसिया पठाउने सुविधा हामीले पाउँछौँ। अब हामीसँग नौजवानहरू रहँदैनन्, किनकि देशलाई बुढ्यौली लाग्छ, हाम्रो जनसङ्ख्या घट्छ। संसारको सबै देशको भएको जस्तै नेपालको पनि हुन्छ। यो 10-15 वर्षको उपयोग गर्ने हो भने हामीसँग जम्मा एउटा मात्रै ठाउँ बाँकी छ। अब विकासको एउटा रेल त हाम्रो छुट्यो। कसको कारणले गर्दा छुट्यो? माओवादी साथीहरू कोही हुनुहुन्छ अन्यथा नलिनु होला।
नचाहिने बेलामा बम बारुद तपाईँहरूले पड्काएको हुनाले गर्दा हाम्रो एउटा मौका गयो। यो नेपालको इतिहास बनेदेखि, नेपाल देश बनेदेखि आजसम्म सबैभन्दा चमत्कारिक परिवर्तन भएको 3 वर्षमा, 48 सालदेखि 51 वर्ष सालसम्मको 3 वर्षमा हो, जुन बेलामा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, महेश आचार्य तल अर्थमन्त्री हुनुहुन्थ्यो। त्यही बेला नेपालको चमत्कारी परिवर्तन भयो। हामीले पनि ठिक गर्न सकेनौँ, हामीले पनि झगडा गऱ्यौँ, आफ्नै पार्टीभित्र मध्यावधि अवस्था आयो। र त्यही बेलामा माओवादी साथीहरूले अनावश्यक बम बारुद पड्काइदिनु भयो। 20औं वर्ष हाम्रो खेर गयो, जसले गर्दा नेपालले एउटा विकासको अवसर गुमायो। अब अर्को अवसर आएको छ। यो अवसर भनेको सूचना प्रविधिले ल्याएको क्रान्ति हो। तपाईँको हात हातमा टेलिफोन छ। अहिले बेलुका घरमा गएर दिदीबहिनीहरू, पढ्न नजानेको दिदीबहिनीहरू बेलुका गएर खट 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 औँलाले छारेर यहाँ कतिलाई टिकटक बनाउनु छ, कतिलाई अहिले बेलुका गएर युट्युबमा भिडियो हेर्नुहोस्। यो सबै सूचना प्रविधि हो। यो सूचना प्रविधिले तपाईँ र मलाई युट्युब हेर्ने, टिकटक हेर्ने मात्र अवसर ल्याएको छैन। यो सूचना र प्रविधिले नेपालको नौजवानहरूलाई नेपालभित्रै बसेर कतारमा गएर कमाएको भन्दा 3 गुणा कमाउने अवसर पनि ल्याएको छ। तपाईँको ग्रामथानको युवकले यहीँ बसेर महिनाको 2 लाख कमाउने बनाउन सकिन्छ, महिनाको 3 लाख कमाउने बनाउन सकिन्छ, बनाउने हो। तर त्यसको निम्ति अबको 5 वर्ष, 6 वर्ष, 7 वर्षपछि त्यस्तो बनाउने हो भने अहिले कहाँ काम गर्नुपर्ने छ भने अहिले विद्यालयमा काम गर्नुपर्ने छ। विद्यालयमा गणित राम्रोसँग जानेनन् भने, विज्ञान राम्रोसँग जानेनन् भने, अङ्ग्रेजी राम्रोसँग जानेनन्, अहिले 5 कक्षा, 6 कक्षा, 7 कक्षा तपाईँका छोराछोरी जहाँ पढिरहेका छन् जानेनन् भने मैले जति ठुलो भाषण गरे पनि तपाईँले मलाई प्रधानमन्त्री बनाउनु भयो, 2 पटक बनाउनु भयो, कुर्सीमा लगेर राख्नुभयो, मैले जे जे गरेँ भने पनि मैले तपाईँको केटाकेटीलाई ग्रामथान बसेर 2 लाख कमाउने बनाउन सक्दिनँ। 5 वर्षपछि त्यो बनाउनुको लागि अहिले तपाईँको 5 कक्षाको विद्यालयमा काम गर्नुपर्नेछ, तपाईँको विद्यालयभित्र कक्षा कोठामा काम गर्नुपर्नेछ। त्यो काम गर्नको लागि त्यतिको कुरा बुझ्ने मेयर चाहिएको छ, पालिकाको अध्यक्ष चाहिएको छ। तपाईँको योभन्दा पहिलाको अध्यक्षले यसका निम्ति जे सोचाइ बनाउनु भएको थियो, केही कुराहरूको प्रारम्भ गर्नुभएको थियो, मलाई विश्वास छ बलराम सरदार त्यसलाई पुरा गर्न चाहनुहुन्छ। त्यसैले स्वास्थ्यको जिम्मा लिएको जस्तै यहाँ मेरो साथीहरू मञ्चमा आउनुहुन्छ, नेताहरू मञ्चमा आउनुहुन्छ, यति धेरै हामीहरू छौँ, हाम्रो अरू साथी मेयर साहबहरू यहाँ आउनुभएको छ। हामी सबैजनाको तर्फबाट म यो कुराको पनि जिम्मा लिएर भन्छु, 2 वर्ष 2.5 वर्षको बाँकी रहेको समय नेपाली कङ्ग्रेसको तर्फबाट रहनुभएको बलरामजीलाई तपाईँले मेयरको रूपमा पठाउँदै गर्दा, अध्यक्षको रूपमा पठाउँदै गर्दा ती कामहरू हामी सम्पन्न गर्छौँ। मैले यसै भनेको होइन, यो 2-2.5 वर्षको बाँकी रहेको समय प्रदेशको सरकारमा पनि नेपाली कङ्ग्रेस, सङ्घको सरकारमा पनि नेपाली कङ्ग्रेस, र त्यहाँभित्र हामी जिम्मा लिएर बसेका छौँ। हाम्रो तल साथीहरू आउनुहुन्छ, यहाँभित्र बहुसङ्ख्यक ठाउँमा वडामा नेपाली कङ्ग्रेसका साथीहरू हुनुहुन्छ, यहाँभित्र टिम छ। यो टिमसँग बसेर उहाँहरूले गर्नुभएको दिनुभएको जिम्मालाई पुरा गर्न सक्ने ल्याकत, त्यो क्षमता हामीहरू राख्दछौँ। त्यो कुरा हामीहरू पुरा गर्न चाहन्छौँ। हामी इमान्दारितापूर्वक तलमाथि केही पनि गर्दैनौँ। हामी 2 वर्ष प्रधानमन्त्री, त्यसपछिको आलो पालो सबै कुरा पुरा गर्छौँ। हामी राजनीतिमा यो इमान्दारिता पनि राख्न चाहन्छौँ। त्यसैले हामी कसैलाई पनि, हामी चुनाव हामी सँगै बसेकोलाई त सहयात्री मान्छौँ नै। हामी माओवादीलाई पनि हामी न माओवादी हाम्रो दुश्मन हो, हामी उसका बारेमा पनि तितो वचन हामीले केही पनि बोल्नुपर्ने छैन। हिजो हामी सँगै चुनाव लड्यौँ, हिजो हाम्रो साथीहरूले चुनावमा मत दिएर यहाँबाट साथी निर्वाचित भएर जानुभयो, हाम्रो साथीहरूको दुःख परेको छ। चुनावको बेलामा दुईटा फरक फरक पार्टी मिलेर चुनाव लड्नुहुन्थ्यो हुँदैन थियो, त्यसभित्र हाम्रो आफ्नो बहसहरू छन्, मेरो आफ्नो मत छ। तर पार्टी भनेको यस्तै, कहिले मलाई लागेको पार्टीले निर्णय गर्छ, कहिले मलाई मन नपरेको पार्टीले निर्णय गर्छ। तर पार्टीमा लागिसकेपछि पार्टीले गरेको निर्णयलाई सबैले बोकेर हिँड्नुपर्छ। हामी पनि बोकेर हिँड्यौँ, तपाईँहरू पनि बोकेर हिँड्नुभयो, नागरिकहरूले पनि माने, फरक पार्टीको मानिसहरूले मत दिएर हामीले चुनावमा जिताएर पठायौँ, चुनावमा जितेर जानुभयो। हामी 5 वर्ष माओवादीसँगको त्यही सरकारलाई हामी टुङ्गोमा पुर्याउन चाहन्थ्यौँ। प्रचण्डले उपद्रव नगर्नु भएको भए, चकचक नगर्नु भएको भए, यता जाने उता जाने त्यो उपद्रव नगर्नु भएको भए आज नेपालको प्रधानमन्त्री प्रचण्डै रहनुहुन्थ्यो। हामीलाई केही थिएन, हामी मजाले प्रचण्डसँगै काम गर्थ्यौँ। हामीलाई जम्मै एउटा कुरा थियो कि यो देशमा यति धेरै अस्थिरता भयो कि एउटा स्थिर सरकार देशले प्राप्त गरोस् भन्ने थियो।
अहिले हामी केपी ओलीसँग सँगै छौँ, नेकपा एमालेसँग सँगै छौँ। हामी हाम्रो ठाउँबाट कुनै चकचक गर्दैनौँ, हामी हाम्रो ठाउँबाट कुनै उपद्रव गर्दैनौँ। आज हामी नेपालको सबभन्दा ठुलो पार्टी हो, संसदको सबभन्दा ठुलो पार्टी। हाम्रो सहयोगले अरू पार्टीको नेताहरू प्रधानमन्त्री बन्नुभएको छ। हामीले आजको दिनमा आजै अहिले तपाईँहरूसँग कुरा गरिरहँदै गर्दा माओवादीको नेताहरू 10 तिरबाट सूचना पठाएर, खबर पठाएर यो सरकार ढाल्नु पर्यो, यो सरकार मिल्काउनु पर्यो, नयाँ सरकार बनाउनु पर्यो, तपाईँहरू यो हामी छौँ, माधव नेपालको पार्टी छ, हामी 10 दुनियाँ सब पार्टी मिलेर नेपाली कङ्ग्रेसको नेतालाई हामी बाँकी रहेको 3 वर्ष प्रधानमन्त्री दिन तयार छौँ भनेर दिन बिराएर एकजना नेताले खबर पठाउनुहुन्छ, अहिले पनि पठाउनुहुन्छ। हिजो हामी प्रचण्डसँग हुँदै गर्दाखेरि दिन मिलाएर सरकारभन्दा बाहिर बसेको पार्टीले त्यसै गरिकन खबर पठाउँथ्यो। नेपाली कङ्ग्रेस पार्टीका निम्ति आजको निम्ति सत्तामा जाने वा सरकारमा जाने मात्रै महत्त्वपूर्ण कुरा थियो भने यसलाई छक्काएर त्यसलाई छक्काएर पालैपिलो खेलाएर 5 वर्ष नेपाली कङ्ग्रेसको नेता, नेपाली कङ्ग्रेस पार्टी हाम्रो तर्फबाट हामीले प्रधानमन्त्री बन्न सक्ने सुविधा पाइरहेको अवस्था बन्थ्यो। तर यो चकचक उपद्रव हामी गर्न चाहन्नौँ। हामी अहिले बनेका सरकारबाट देश र जनताले के प्राप्त गरोस् भन्ने चाहन्छौँ। खास गरिकन काङ्ग्रेस र एमाले दुईटा ठुल्ठुलो पार्टी मिलेर सरकार बनाइसकेपछि हामी अहिले काङ्ग्रेसको तर्फबाट भनिरहेका छौँ, नेकपा एमालेका साथीहरूलाई पनि गएको 15, 20, 25, 30 वर्षमा नभएका कामहरू अहिले गरौँ। काङ्ग्रेस एक्लै हुँदा गर्न नसकेको काम, एमाले एक्लै हुँदा गर्न नसकेको काम यो पटक काङ्ग्रेस र एमाले सँगै हुँदा गरौँ। के फाइदा हुन्छ त? जनतालाई त प्रधानमन्त्री जोसुकै बने पनि जनताले के प्राप्त गर्दाखेरि मात्रै सुख मान्छ भने अहिले नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, केही समय अगाडि माओवादीको हुनुहुन्थ्यो, केही समयपछि काङ्ग्रेसको हुनुहुन्छ, एउटा मान्छे आउँछ प्रधानमन्त्री बन्छ, सरकार बन्छ, गिर्छ जान्छ, फरक के पर्छ? 20औं वर्षदेखि नेपालमा हुन नसकेको काम जुन नेपालको सरकारले गर्नु पर्थ्यो, काङ्ग्रेस हुँदै गर्दा एमालेको डरले भएन, एमाले हुँदै गर्दा काङ्ग्रेसको डरले भएन। अब काङ्ग्रेस एमालेसँग, एमाले काङ्ग्रेससँग डराएर होइन, काङ्ग्रेसको भर एमालेलाई, एमालेको भर काङ्ग्रेसलाई, यसको आधारमा अहिलेको समयको प्रयोग गरौँ। तर फेरि 84मा चुनाव एमालेसँगै लड्ने हो, हामी त्यहाँ चुनाव लड्ने हो, प्रतिस्पर्धा गर्ने हो, त्यसपछिको 5 वर्षको जिम्मा लिनका लागि फेरि हामी अब्बल छौँ भने आफ्नो कार्यक्रमको आधारमा आउने हो। तर यो 81, 82, 83को यो 3 वर्ष हामीले खेर फाल्ने होइन, यो समयको उपयोग गर्ने हो। प्रदेशको साथीले प्रदेशमा बसेर उपयोग गर्ने हो, गाउँको साथीले गाउँमा बसेर उपयोग गर्ने हो। धेरै ढिलो भइसक्यो। आम मानिसहरू अहिले निराश हुनुको कारण यत्रो ठुलो राजनीतिक परिवर्तन भयो। त्यो राजनीतिक परिवर्तनले ल्याउनु पर्ने, आम जनताको जीवनमा ल्याउनु पर्ने बदलाव जुन हो, जुन गतिमा ल्याउनु पर्ने हो, त्यो ल्याउन सकेन भन्ने कुराको ठुलो छटपटी देखिन्छ। यसबाट देशलाई बाहिर निकाल्नु पर्नेछ, त्यसका निम्ति हाम्रो प्रयास, त्यो प्रयास हामी इमान्दारितापूर्वक गर्न चाहन्छौँ। काङ्ग्रेसको आजको यो बेलाको काङ्ग्रेसको मन्त्र पनि यही हो, धर्म पनि यही हो। राम थारूलाई पनि देख्न चाहन्छु, सरदारलाई पनि देख्न चाहन्छु, हामी उहाँलाई पनि पाउन चाहन्छौँ कि हामी उहाँसँग कुरा गर्न चाहन्छौँ। तपाईँको योभन्दा अगाडिको अध्यक्षले जे जे कुराहरू गर्नुभएको छ त्यसको जिम्मा लिएर उहाँ आउनुहुन्छ। उहाँलाई केही कुरा सोध्न चाहन्छु, उहाँलाई केही कुरा भन्न चाहन्छु, उहाँलाई केही कुरा सिकाउन चाहन्छु, उहाँसँग केही कुरा काम गर्न चाहन्छु र बाँकी रहेको समय थप जिम्मा लिएर पठाउँछौँ र 5 वर्षपछि यही ठाउँमा मत माग्न आउँदै गर्दाखेरि हातमा परिणाम पत्र लिएर आउँछौँ र भन्छौँ यति काम गऱ्यौँ, फेरि भोट दिनुहोस्, नभए मत माग्न आउँदैन। त्यो जिम्मा लिएर काम गर्न चाहन्छु। त्यसैले पार्टीको साथीहरूलाई मेरो आग्रह छ, जम्मा 2-3 दिन बाँकी छ, तपाईँहरूको हातमा हो। यत्रो ठुलो पार्टीको साथीहरूको बिचको एकता छ, सिङ्गो नेपाली कङ्ग्रेस पार्टी एक ठाउँमा छ। हामी कसैलाई पनि निराश नबनाउनु होला। कोही साथीको मनमा कुनै दुविधा काहीँ छैन भन्ने मलाई पुरा विश्वास छ। बाँकी रहेको समय दिन रात खटेर यतिको सशक्त उम्मेदवार, यतिको सज्जन उम्मेदवार पाएको ठाउँमा सबै साथीहरू अझै थप एकजुट भएर घर घरमा, टोल टोलमा, गाउँ गाउँमा, मतदाता मतदाताको बिचमा गएर अघिल्लो पटक ल्याएको भन्दा पनि अघिल्लो पटक 1400-1500 मतान्तरले जितेको यो पटक कम्तीमा 3000 मतान्तरले जिताउने गरिकन त्यो सोचका साथमा तपाईँहरू पुरै लागेर खट्नुहुन्छ र 16 गतेको चुनाव पछाडि 17-18 गते परिणाम आइहाल्छ। त्यो परिणाम आइसके पछाडि त्यसको लगत्तै पछाडि तपाईँको अध्यक्षसँग बसेर भेटेर आज मैले तपाईँहरूको बिचमा जति कुराहरू राखेको छु, बाचाहरू गरेको छु, त्यसका बारेमा बोल्ने कुरा मात्र होइन, ती कुराहरूलाई पुरा गर्ने सन्दर्भमा उहाँसँग बसेर काम गर्ने वातावरण बन्छ भन्ने विश्वास राख्छु।